Hello, welcome to my vlog. के छ हाल खबर? सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म जाँदैछु माथि नौला, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 नै हो क्या आजभोलि त, फटाफट नौला। त्यो नौला भनेको हो माथि डाँडामा हो। अनि जाँदैछौँ हामी बुढा बुढी। तपाईँहरूलाई देखाउँछु म बाटो कस्तो छ नौला जाने। आज घाम लागेको छ दामी तरिकाले, घमाइलो दिन छ, रमाइलो दिन छ। आजको ट्रिप तपाईँहरूको लागि म लिएर जाँदैछु तपाईँहरूलाई नौला दाङ। अनि बाटो लास्टै अफरोड छ। एकछिन मात्रै यो पिच भनेको, त्यसपछि अफरोडै अफरोड छ। तपाईँहरूलाई म देखाउँछु। मसँग छ यहाँ टर्क, अनि पछाडि हुनुहुन्छ मेरो बुढी। भाइजर लगाइदिउँ, भाइजर लगाएर कस्तो आउँछ साउन्ड आवाज माइकमा। मैले तपाईँहरूलाई एक्सटर्नल माइक लगाएको छु हेलमेटमा, मेरो एक्सन क्यामेराको साथमा। चिसो चिसो हावा छ बाइकमा चढ्दा त। पिच भनेको यहाँसम्म मात्रै हो। अब हामी अगाडि बढ्दैछौँ, पिचलाई बिदाई गर्दै अफरोडको बाटो। आइया बल्टाङ बुटुङ अफरोडको बाटोमा ढङ्डाङ डुङ गर्दै हिँड्ने आज। यो हाम्रो डाँडा खुट्टी आइपुग्यो। अफरोडमा अलिक गाह्रो हुन्छ स्कुटीको लागि अफरोड भनेको अलिकति च्यालेन्जिङ हुन्छ, अनि त्यही पनि चढ्छ। अहिले बजेको छ 1:20 गयो।
गाडी हल्लियो भने मेरो क्यामेरा खस्न सक्छ, त्यही पनि अलिकति रिस्क छ मेरो लागि। मेरो क्यामेराको हेलमेटको माउन्ट पनि त्यति साह्रो मजबुत छैन। वास्तवमा हामी नाउला किन जान लागेको भनेपछि सिस्नो टिप्नलाई बेलुका हामी चितवन जाँदैछौँ। चितवनको बुजुको लागि सिस्नो टिप्न हामी जाँदैछौँ नाउला। उतै मामा माइजूलाई भेट पनि हुन्छ। मामा माइजू मेरो माउली उतै नाउला पनि हो, त्यो मामा माइजूलाई भेट पनि हुन्छ अनि सिस्नो टिप्ने पनि हुन्छ। यस्तै छ गाइज, यहाँ बाटोको कन्डिसन हल्का खराब छ। बिस्तारै बिस्तारै जानुपर्छ। बाटोको कन्डिसन ठिक छैन। अहिले हामी आइपुग्यौँ कुट्टी भन्ने ठाउँ। कुट्टीमा भाइजर निकालिदिन्छु ताकि अलिकति राम्रो क्लियरली देख्न सकियोस्। अलिक केयरफुल्ली चलाउनु पर्छ किनकि अफ रोड छ। यो कुट्टी अगाडि छ हाम्रो खानेपानीको ट्याङ्की। माथि मुहानबाट आएर यहाँ खानेपानीको ट्याङ्कीमा यहाँनिर हाम्रो स्टोरेज हुन्छ अनि त्यसपछि यहाँबाट डिस्ट्रिब्युट हुन्छ जताकतै। अझै बन्दैछ यहाँ ट्याङ्कीहरू। हामी यहाँ जान्छौँ सिधै माथि, जङ्गलै जङ्गलको बाटो। बाटो स्टिपी छ। धुलै धुलो छ। भेरी केयरफुल्ली चलाउनु पर्छ। अलिकति लड्यो पनि गयो, लड्न सकिन्छ। अनि so that we have to be careful. I have to be careful. अनि उकालै उकालो, अब उकालो टर्निङ, उकालो टर्निङ।
छ गाइस जङ्गलको बाटो, जङ्गलको बाटो हुँदै नाउला जाने हो। थ्रोटल बटारेको बटारै गर्नुपर्छ। लास्टै उकालो छ। मेरो क्यामेराको माउन्ट त्यति स्ट्रङ छैन, हल्लेको हल्ले गर्छ, एङ्गल नमिल्न सक्छ, त्यसको लागि सरी। अनि अडियो राम्रो नआउन सक्छ, त्यसको लागि सरी। खालि भ्यू हेर्नुहोस् तपाईहरुलाई म नाउला लिएर जाँदैछु। यो बाटो बल्ले कल्ले टुनापानी हुँदै फलामाङ हुँदै सल्यान लुवामसम्म पुग्छ, जोड्ने बाटो छ यो। त्यस्तो राम्रो विकसित त छैन, तर जान्छ, अलि धेरै अप्ठ्यारो छ, तर जान चाहिँ जान्छ। उतातिरको अर्को बाटोभन्दा अलिक सर्टकट पर्छ यो बाटो, त्यही भएर कसै कसैले यो बाटो पनि प्रिफर गर्नुहुन्छ सल्यान जानलाई। हाम्रो घाँस काटेर आउनुभयो दिदी। यस्तो छ बाटो। यो ठाउँ भनेको हुला फेर्ने ठाउँ हो। पहिला पहिला जमानामा अनि हुला बोक्ने टाइममा, हुलाको चिठी बोक्ने टाइममा यहाँसम्म तलतिरको हुलाकीले यहाँसम्म ल्याइदिन्थ्यो अरे चिठी बोकेर, बोरीमा हालेर, त्यसपछि यहाँबाट फेरि माथितिरकोले लिएर जान्थ्यो अरे कि। यहाँ चेन्ज गर्ने ठाउँ जङ्सन थियो अरे, त्यही भएर हुला फेर्ने ठाउँ भन्छन् यसलाई। अनि आजभोलि त हरायो त्यस्तो सिस्टम। पहिला चाहिँ हुलाकीहरूले पत्रहरू, चिठी पत्रहरू चेन्ज गर्ने नै आएन, चेन्ज गर्ने ठाउँ हो यो। के आएन भनेको? अहिले कहाँ आइपुग्छ त? भर्खर त हुला फेर्ने ठाउँ आयो, बाजी बजेरी हुला फेर्ने ठाउँ। त्यस्तो छ उत्तरतिरको नजारा। अनि यति हाइटमा आइपुग्यो।
अस्ति मान्छे कहाँ छोडेको र यहीँसम्म?
ऊ माथि।
यहाँसम्म राम्रो रहेछ बाटो त है।
यतातिर ठिकै छ, राम्रै छ बाटो, ढुङ्गाहरू नभएको कारणले अलि राम्रै छ।
यो माथि नौला बल्ले गल्लेको लागि दुईवटा गाडी लाग्छ, जिप लाग्छ साँझ र बिहान ट्रान्सपोर्टको लागि। अनि अरू अटो त आउँदैन, अटो आयो भने नि रिजर्भको लागि आउँछ, अरू त्यस्तो रुटको लागि आउँदैन, रिजर्भ गरेर ल्याउनुपर्छ। अटो चाहिँ आउँछ आउनलाई, नत्र रेगुलर चल्ने भनेको दुईवटा जिप हो। यो भनेको धरमशाला हो। यहाँ पहिला घर थियो एउटा, हामीले थाहा पाउँदासम्म पनि घर थियो। अनि यो बाटो हिँड्दै वहाँ बजार जाने, तुलसीपुर जाने, हिँड्दै आउने। पहिला यस्तो रोडको सुविधा थिएन, गाडीको सुविधा थिएन। अनि यहाँ आउने, बिसाउने, नास्ता सास्ता खाने, एउटा पसल थियो, नास्ता खाने, अनि चिया सिया खाने, पानी खाने, भारी बिसाउने, थकाइ मार्ने ठाउँ हो यो धरमशाला भन्ने। यहाँ घैँटोमा पानी बोकेर ल्याएर राख्थे यहाँ बाटो हिँड्ने बटुवाको लागि। अनि त्यस्तो ठाउँ थियो। आजभोलि हरायो त्यो सिस्टम पनि, गाडी आउने भएर, बाटो आउने भएर घर पनि छैन, त्यो सिस्टम पनि छैन। अनि बाटो यस्तो छ है गाइज, टर्निङ त टर्निङ छ जताततै। यो ब्रेकर जस्तो छ क्या यो खाल्डाखुल्टी, त्यसमा अलिकति गाह्रो हुन्छ। नौलाबाट मान्छेहरू घाँस दाउरा गर्न आउँछन् यतातिर यो जङ्गलमा। अनि कोही पैदल यात्रीहरू पनि हुन्छन्, कोही गाडीमा जाने हुन्छन्, कोही मोटर बाइकमा आउने हुन्छन्। अलिकति गाह्रो छ यो बाटो, यहाँनिर अलिकति अप्ठ्यारो छ। अनि यहाँ अलि ढुङ्गा छ, त्यही भएर अप्ठ्यारो छ। बिस्तारै बिस्तारै जाउँ। यस्तो छ, छाया परेको ठाउँमा हल्का चिसो छ, नत्र भने घाम छ। भ्यान ट्रकले त तान्छ मजाले यार, त्यति गाह्रो मान्दैन। दुईजना चढेको त्यही पनि मजाले तान्छ, तिनजनाले तान्छ। भ्यान ट्रक चाहिँ पावरफुल चाहिँ पावरफुलै हो। हल्का सम्मबाट आयो। यस्तो छ गाइज यताको नजारा, मजा आउँछ बाटोमा, यस्तो जङ्गलको बाटो हिँड्नलाई। यहाँसम्म सार्दिएको मैले अस्ति माइजूलाई, माइजूलाई यहाँसम्म सार्दिएको मैले अस्ति।
हँ?
योभन्दा माथितिर हल्का खराब छ बाटो, यहाँसम्म ठिक ठिकै हो, त्योभन्दा माथितिर अलि ढुङ्गा छ।
रुखमा कस्तो राम्रो दाउरा सुकेको है।
दाउरा हेरेको है तिमीले। माथि आइपुग्यो गाइस। बाटो अलि अप्ठ्यारो छ, यतातिर ढुङ्गा ढुङ्गीहरू छ, घर्किन सक्छ, लर्किन सक्छ। अनि बिस्तारै बिस्तारै जाउँ भन्ने कुरा हो। ए ए ए ए ए ए ए Oh my God, यस्तो बाटो छ यार, हात दुखेछ नि मेरो बुढी बिचरा। बस्नु बुढी, टायर घुमेछ क्या गन्ना त। ढुङ्गामा अड्कियो स्कुटी, अनब्यालेन्स भयो, त्यही भएर झर्न पर्ने अवस्था आयो। यहाँनिर अलिक खत्तम छ बाटो, अन्त त ठिकै हो। यहाँनिर ढुङ्गाहरू भएर अलिकति ढुङ्गा पनि भयो, उफ्रियो, म अलि होपलेस भएँ, ब्यालेन्स बिग्रियो, यस्तै छ।
तर यहाँबाट निकाल्न पनि बाटो है, यता त सिधो।
यो खतरा टर्निङ, यस्तो ठाउँमा आइयो माथि टुप्पीमा। यहाँ पनि त्यस्तै छ बाटो। स्कुटीको सत्यानाश हुन्छ यहाँ रास्तामा। बाइक भयो भने त्यति असर पर्दैन, बाइक अलिक ठुला टायर हुन्छन्, उफ्रेर गइहाल्छ स्कुटी अनि ढुङ्गामा भए पनि। स्कुटीलाई चाहिँ हल्का गाह्रै पर्छ यस्तो ढुङ्गामा। ल हामी आइपुग्यौँ अहिले आम्बासको डाँडोमा। ल गाइज, यो हो आम्बासको डाँडो। हामी आम्बास आइपुग्यो।
आया बाहो।
यो हो हाम्रो माइलबाको घर। के लाने र? के लानुपर्छ?
कहाँ?
नौला।
नौला के लानुपर्छ? के लानु? ल्याएर सुन्तला।
ए, यो पावन।
आयो नि कति मोटा मोटा।
ए, यहाँ टन्नै खाना पाउँछन्, घाँस छ अनि मोटा भइहाल्छन् बाख्राहरू। किन यस्तो हाल्यो अनि यो धुलो उड्छ भनेर?
अब गाडी फेरिले पछि धुलो नि भयो, यसमा त बिस्तारै उचाउने भयो। त्यही भएर हाल्यो।
ब्रेकर हालेछन्। यो हाम्रो रानी पोखरी प्लास्टर गरेर बनाएर रहेछन्। पहिला कमलको फुल फुल्थ्यो यहाँ, आजभोलि पनि फुल्छ होला। रानीले उहिले जमानामा रानीले बनाएको पोखरी हो अरे, त्यही भएर रानी पोखरी नाम छ यसको।
त्यही भएर
अनि
आया मलाई
हाम्रो यो माथिको योभन्दा माथितिर नौला डाँडा नौला, त्यहाँ स्कुल छ। जमानामा मैले पढेको स्कुल। अब एउटा उकालो खाएपछि मेरो मामाको घर आउँछ। यो उकालो खानुपर्छ। सोहानीको बुटा। यो हो मेरो मामाको घर।
ऊ पनि छैन घरमा। यस्तो खाना छ।
गाडी त बाटो पाउला अरे। यो स्वामीको रुख वर्षौँ पुरानो। अनि यस्तो छ नाउलेको डाँडा, नाउलाको डाँडा हो त्यो, नाउलाको ठुलो सबै गाउँ नाउलाको। माथिको स्कुल, यो चाहिँ मेरो मामाको घर। अनि ऊ त्यसलाई कालटिके भन्छ। हात पनि कति हिँडाउन यार मेरो त। यतातिर सिद्धारा, अनि यतातिर सिद्धारा, अनि उतातिर कपुरकोट छ। यो बाटो सिधा त्यहाँ कालटिके बाटो उतातिर जान्छ, मकनटाकुरीबाट हुँदै सल्यान झर्छ। त्यो बाटो हो सल्यान जाने बाटो। यहाँबाट सर तुलसीपुरबाट सल्यान जान्छ। त्यहाँबाट भएर त्यहाँ कपुरकोट, कपुरकोटबाट सिधा तल झर्ने हो भने सल्यान आउँछ। सल्यान र दाङको सिमाना भनेको उता कपुरकोट त्यो डाँडो। अनि यतातिर सिद्धारा, ऊ त्यो पोल्नो डाँडो फेरि यो पनि दाङको र उता सल्यानको सिमाना। यस्तो छ, देख्नुहोस् हेर्नुहोस्, हामी आएको अहिलेको आएको बाटो यस्तो छ। वर्षौँ पुरानो यो रुख। यो म पढेको स्कुल। Bye bye. यस्तो छ यहाँको नजारा। यो चर्केपिङ, चर्केपिङ। अनि यहाँबाट यस्तो देखिन्छ हेर्नुहोस्। यतातिर तुलसीपुर, यो तलको फेरि चिसापानी हुन्छ। अनि अहिले त तुवान लगाएर त्यति केही देखेको छैन। यतातिर यो भयो हाम्रो आम्बास। अनि यतातिर पनि गाउँ छ टन्नै, पहिला जस्तो छैन, आजभोलि पातलो भयो गाउँहरू। त्यो परको त्यो बाटो फेरि सल्यान जाने बाटो, ट्रान्सफर्मर यहाँ राखेको छ। यो भयो चर्केपिङ, यो भयो माथिको स्कुल, अनि म पढेको स्कुल हो त्यो। यस्तो छ हेर्नुहोस्, सरर अघि आएको बाटो, यो बाटो जङ्गलको बिचमा देखिया छ अलिअलि बाटो। यस्तो हो। ल म जाँदैछु मेरो पुरानो घर हेर्न। माथि डाँडा नाउलामा पुरानो घर छ मेरो। घर त छैन, जग्गा छ, त्यही हेर्न जाँदैछु। मेरो बुढीहरू गयो उता सिस्नो टिप्नलाई, एकछिन उहाँ पुगेर घुमेर आउनु पर्यो। अनि आफू हुर्केको खेलेको ठाउँ हो नि यार यो त यार, माया लाग्छ यार धेरै। अब के गर्ने, यहाँबाट हल्का माथि छ, हामी बसेको पहिला बसेको ठाउँ, त्यहाँ गएर एकछिन हेरौँ कस्तो रहेछ। कोही नि बस्दैन, बस्नु त एक घर मात्रै बस्नुहुन्छ त्यहाँ बाजेहरू, एक घर मात्रै बस्नुहुन्छ, अरू त कोही बस्दैन। त्यही पनि हेरौँ। यहाँ स्वास्थ्य केन्द्र छ, ठुलै रहेछ, हेल्थ पोस्ट हो यो। अनि यहाँ पानी जाग्ने ठाउँ थियो त यहाँ पुरेछ यार। पहिला यहाँ रहेछ सानो पानी जाग्ने ठाउँ थियो, पानी माथिबाट पानी आउँथ्यो पिउनलाई, पिउने पानी आउँथ्यो। कहिलेकाहीँ पाइपबाट पानी आएन भने यहाँ आउँथ्यौँ हामी पानी ल्याउनलाई। ऊ त्यो अगाडिको कालटिके हो, कालटिकेको डाँडो। अनि ओ यतैबाट थापानी, टुनापानी, बल्ले कल्ले जानलाई। यतातिरबाट जाम हामी। कस्तो राम्रो दाउराहरू राखेको छैन। ल यहाँ आयो। पहिला त यस्तो त बाटो त कहाँ थियो त अनि, यस्तो बाइक आउनलाई बाटै थिएन, सानो गोरेटो थियो, मान्छे हिँड्न पनि गाह्रो। आजभोलि चाहिँ सुविधा पुगेको छ अलिअलि भए पनि, बिजुली बत्ती पुगेको छ, खानेपानी आउँछ टाइममा। अनि यहाँ माघी कटिङ हुँदै रहेछ। ए भाइ, माघीको लागि यहाँ कटिङ हुँदै रहेछ। अनि यहाँ बाहिर तल बाइक गरेर गएर नआउला। अनि ओइट ओइट हातै दुख्यो यार, एक त मेरो हात दुखेछ। त्यो माथि छन्, यो माथितिरको हाम्रो बारी हो। अनि हाम्रो कर्णजीको घर हो यो, कर्णजीको घर हालेर रहेछन् राम्रो। यहीँ राखेर जानु पर्यो, माथि माथि जानु पर्यो, हेर्नु पर्यो। ओ my God, हात दुखेर। अनि ऊ त्यता थापानी, त्यो डाँडादेखि उता त्यता थापानी। अनि यतातिर सबै हाम्रो बारी हो। यता माथितिर पोल गाडेर बत्ती मजाले पुगेछ आजभोलि त। एकछिन हेरौँ माथितिर। माइक छ यहाँ मेरो, हेलमेटलाई हेराइदिउँ एकछिन। अनि त्यसपछि जाउँ माथितिर, हेरौँ घुमौँ। यहाँबाट छ यस्तो है स्कुटी।
बाटो त केही छैन त, यहीँबाट जाउँला। पहिला यहाँनिर ठुलो बेलौतीको बुढा थियो, यहीँबाट सिधै बाटो पहिला माथि जानलाई। अहिले अब यहाँबाट जाउँ त। कुरो यहाँबाट जाउँ एकछिनलाई। ओ my God, बारी त हाम्रो सेट। पहिला कति मकै फल्थ्यो यार यो बारीमा, मकै, गहुँ अनि तोरी कति फल्थ्यो। अहिले त यस्तो बिजोग छ यार, कुरो मात्रै छ यार। अब के गर्नु, मान्छे बस्न छोडेपछि जमिनहरूको केही भ्यालु भएन यार, प्लास्टिक कुरो। टपमा थियो अरे हाम्रो घर त, यहाँनिर हाम्रो घर पहिला यहाँनिर घर थियो हाम्रो, अलि तल थियो पुरानो घर, अलि माथि नयाँ घर थियो। अनि दुईवटै अहिले त ध्वस्त छ। अनि यहाँबाट बाटो थियो पहिला, बाटो पनि बन्द भयो। अनि यहीँ थियो घर पहिला। आरुको बुटा रहेछ अझै, यहाँनिर बेलौतीको बुटा, यहाँनिर एउटा अमिलोको बुटा पनि थियो, अझै रहेछ रन्द। My God, पहिला यहाँ अमिलो, नासपति, नासपति त होइन, अमिलो, सुन्तला, कागती, मौसम ल्याएर रोप्नु भएको थियो बुवाले रहेछ, फले रहेछ त्यहाँ आज कागती अमिलो फले रहेछ। जाने बेला टिपेर लानुपर्छ। यस्तो भयो हाम्रो घर त्यहाँ। कति भयो होला हामी यहाँबाट बसाइसरेर गएको, 25-27 साल भयो होला। यो बारी भनेको मामाहरूको घर पहिला यहाँ थियो, मामाहरूले पनि छोडेर अहिले तल जानुभयो। मामाहरूको पनि यहाँ केही छैन। अनि तोरीहरू छ, टाइम टाइममा आएर लगाउनुहुन्छ। त्यहाँनिर चाहिँ एउटा घर छ, त्यहाँनिर चाहिँ मान्छे बस्नुहुन्छ बाजेहरू। अनि अरू केही छैन। त्यहाँबाट काल्टिके अनि के के गाउँ भन्छ है त्यता त्यता, मलाई त्यति याद छैन, म त भुलेँ यार, सबै सब भुल्यो। ओइ तेरिका, ओइ तेरी। काल्टिकेबाट त्यहाँबाट जान्छ बाटो सिधा उता सल्यान जान्छ, बल्ले कल्ले हुँदै मखन टाकुरीबाट सिधा उता सल्यान जोड्छ त्यो बाटोले। अनि यहाँबाट दामी तुलसीपुरको फाँट देखिन्थ्यो, अहिले हल्का धुसुलाहा त्यही भएर देखिँदैन। त्यो भएछ गाइज हाम्रो घर त भरे नि। गाइज यस्तो छ अवस्था। अनि यहाँ म छु, के गर्नु, यस्तो छ मेरो हुलिया। सब बारी हो हाम्रो, यस्तो दामी दामी अदुवा यस्तो दामी हुन्थ्यो यो बारीमा, अदुवा खेती लास्ट दामी हुन्थ्यो। ऊ त्यहाँ हेर्नु उता त्यो डाँडामा देवीथान हो, पूजाआजा गर्छन्, कुन बेलामा गर्छन् त्यो मलाई याद भएन। त्यहाँ देवीको थान छ। अनि पहिला जमानामा राजाहरू बसेको त्यहाँ, पहिला पहिला त ऊ नै थियो, सानो सानो वालहरू थियो, आजभोलि त सब भत्कियो, इँटाहरू पाउँछ। त्यो जमानामा इट्टा ल्याएर यहाँ राजाहरूले दरबार बनाएको थियो। अझ इट्टाहरू पाउँछ त्यहाँ। त्यसो गाइज देखो भ्यू, आनन्द आउँछ हेर्नलाई। यो सब बारी हाम्रो पहिलाको सब त्यत्तिकै यार। डाला बुट्टाहरू यस्तो थियो, घाँसहरू टनाटन हुन्थ्यो पहिला। ए 3-4वटा भैँसी पाल्ने घाँसहरू हुन्थ्यो। अहिले त केही न केही। यो सानो गोरेटो थियो पहिला मान्छे हिँड्नलाई, पानी ल्याउनु जाने, पानी लिएर आउने बाटो यही थियो। मान्छेहरू सब गए तलतिर, सुख खोज्दै सुख खोज्दै गए तराईतिर सरे। त्यो पहाडको जमिनहरू सबै त्यत्तिकै बाँझै छ। ए उतातिर पनि ठुलो गाउँ थियो, I think त्यति अहिले त मान्छेहरू छैन होला, धेरै धेरै मान्छेहरू तल सरे क्या। दमार गाउँ डाँडाकुटीतिर गयो, अनि कोही तुलसीपुर झऱ्यो, ए सब झऱ्यो तराईतिर। यहाँको त्यत्तिकै बाँझै छ बारीहरू। ए हाम्रो घरको पहिला, ओहो हो हो, यस्तो छ अहिले त। पहिला मेरो बुवाले रोपेको कागतीहरू, सुन्तला पनि थियो अनि कागती थियो, अमिलो त रहेछ दुईवटा बुटा। त्यही पनि अब मान्छेले छोडेर गएपछि के बिचरा हिँड्नु पनि सप्रेन, छोड्यो। त्यहाँनिर फलेर चाहिँ दुईवटा छ त्यहाँ, कागती फलेर छ अमिलो। अनि नटीमा सानो छ। यति सानो आरुको बुटा फुलेछ, आरुको बुटा फुलेर छ। यो तोरीबारी, यो मामाहरूको तोरीबारी हो। ल यही हो गाइस हाम्रो पुरानो घर। यो सब बारीहरू यस्तो राम्रो मकैहरू फल्थ्यो, सब बाँझो पल्ट्यो यार। सब ऐसलोको झाङ र तितेपातीको झ्याङ सब खतम पो भएछ त, खतम पो भएछ। यहाँनिर एकजना बस्नुहुन्छ अङ्कलहरू, बाजेहरू, अन्त अरू कोही बस्दैन यहाँ, सब खाली भयो, सबै खाली भयो। यस्तो छ अवस्था त यहाँको। यो हसुनाको बुटा, हसुनाको बुटा, ए हसुनाको बुटा यस्तो छ गाइस। तोरीहरू त हुन्छ नि। को हुनुहुन्छ एकचोटि भेटौँ। बजै के गर्नुभयो? त भयो, धेरै भयो। सन्चै सन्चै हुनुहुन्छ? म आएको त भयो 2 हप्ता भयो। फेरि जाने हो, 2 महिनाको छुट्टी आएको। यहाँ बसेर पनि के गर्नु र। कता हुनुहुन्छ बाजेहरू? बाजे तपाईँ मात्रै बस्नुहुन्छ यहाँ? ए ल गाइज, यो हाम्रो अङ्कलको घर।
अङ्कलहरू त हुनुहुन्न, बाजे बोजू बस्नुहुन्न चाहिँ यहाँ। अङ्कलहरू सबै आफ्नो आफ्नो बच्चा बच्ची पढाउने, तल बजारतिर बस्ने। ठुलो अङ्कल विदेश, महिला इन्डियातिर, कान्छा पनि उता बजारतिर, बाजे बज्यै एक्लै बस्नुहुने रहेछ। सब भ्याउनु भयो, बाख्रा पाल्नु भएको छ, यता दाउरा खोज्नु भयो, यहाँ गोरुहरू गाई पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, कुखुरा पाल्नु भएको छ, सब भ्याउनु भयो। पुरानो मान्छे भने पुरानो मान्छे ताकत, हामी त कहाँ यस्तो सक्ने। ल बजे बस्नु होला, म त लागेँ। नै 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 बस्नु होला राम्रोसँग। बाजे आयो भने भनिदिनु होला लाउरे आएको थियो भनेर। अन्त फर्सी यी फर्सी पऱ्यो टनाटन, दाउरा टनाटन, अनि सब छ, गरेपछि हुन्छ। पानीको पाइप। अनि सुख खोज्ने मान्छेहरू हामी तलतिर गयौँ, तल पनि उस्तै हो। अनि गर्ने मान्छेहरूले गरिरहनु भएको। मैले पुतली देखेको थिएँ, यो गाइस पुतली। अनि यस्तो छ यहाँको बाटो, पुरानो बाटो, हामी बच्चा हुने बेलाको बाटो हो त। मान्छे बस्ने हिँडिरहने भएपछि बाटो पनि रहन्छ। उतातिर त बाटो पनि रहेन, घर पनि रहेन। यस्तो छ। सिस्नो, आइया को कोलाई थाहा छ यो सिस्नो भन्ने। लगाइ चाहिँ यो हाम्रो यहाँको नजारा। मेरो गाडी यहाँ छ। अनि म अब लाग्छु। अब म लागेको ल। चक्कर लाग्यो किन?
लडेको त झसङ्ग भएको म त।
यो गाई जब सिस्नो
हात दुख्यो किन?
यस्तो टिप्नुपर्छ सिस्नोलाई। हाम्रो अर्ग्यानिक साग हाम्रो हेल्थको लागि राम्रो छ।
कति बज्यो?
बज्यो टन्नै।
तपाईँ कति आएको र?
अघि भर्खर आएको।
कहाँ गएर आयो?
ऊ माथि डाँडामा।
डाँडा जाने हो त मलाई जाउँ भन्नु पर्छ नि।
म जाउँ भनेको त नि।
म उता पालाउने घर नि तपाईँले?
त्यहीँ त गएको नि।